नमस्कार साथीहरू, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डले अहिले भर्खरै चाहिँ कक्षा 12 को वार्षिक परीक्षाको संशोधित कार्यतालिका समय तालिका निर्धारण गरेको छ। अहिले भर्खरै 2082 साल 1 महिना 10 गतेको दिन अहिले भर्खरै अघि भर्खरै यो सूचना चाहिँ प्रकाशन गरेको छ राष्ट्रिय परीक्षा बोर्डले। यो सूचना चाहिँ के को लागि प्रकाशन गरेको छ भने 11 गते हुन्छ भन्ने परीक्षा सरेर 21 गते भएको थियो। हिजो मैले सूचना पनि हालेको थिएँ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। त्यसरी भएको थियो र 21 गते त हुन्छ, अब समय तालिका त्यही हो कि अर्कै हो भनेर धेरैजनाले सोध्दै हुनुहुन्थ्यो। समय तालिका फेरिएको छ, यो समय तालिका नयाँ बनेर आएको छ। र समय तालिकामा के छ भने अरू बेला एक एक दिनको ग्याप हुन्थ्यो भने अहिले यहाँ हेर्न सक्नुहुन्छ 21 गते, 22 गते, 23 गते, 24 गते गरेर एकै दिन पनि ग्याप नगरिकन परीक्षा लिने भएको छ। नयाँ समय तालिका बनेको छ। यो सूचना मैले तपाईहरुको लागि ल्याएर आएको छु, अन्त्यसम्म हेर्नुहोला तपाईहरुले जानकारीको लागि हैन। अब थाहा पाइसकेपछि साथीलाई पनि थाहा होस् भन्नको लागि साथीलाई पनि सेयर गर्न सक्नुहुन्छ। म पढ्न थालेँ कुन कुन गते कुन कुन सब्जेक्ट परेको छ भन्ने कुरा अहिले थाहा पाइहाल्नुहुन्छ है। म पढ्न थालेँ है। राष्ट्रिय परीक्षा बोर्डद्वारा मिति 2082 1 महिना 11 गतेदेखि सञ्चालन हुने कक्षा 12 को साधारण र परम्परागत धारतर्फका नियमित तथा आंशिक रजिस्ट्रेसन नम्बरका सुरुका दुई अङ्क 78, 79, 80 र 81 हुने परीक्षार्थी एवं प्राविधिक धारतर्फका नियमित तथा आंशिक रजिस्ट्रेसन नम्बरका सुरुका दुई अङ्क 79, 80 र 81 हुने परीक्षार्थीको वार्षिक परीक्षाको समय तालिका विशेष कारणवश निम्नअनुसार संशोधन गरिएकोले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर अहिले भर्खर यो सूचना निकालेको छ। अब 21 गते एक्जाम हुने भनेर हिजो नै सूचना प्रवाहित गरिसकेको थियो र अहिले भर्खरै चाहिँ समय तालिका पनि निर्धारण गरिसकेको छ। तपाईहरु अन्यलमा नबस्नुहोला। अब रेगुलर गरेर 21 गतेदेखि एक्जाम हुन्छ। सुरुमा के के हुने रहेछ त्यो कुरा म तपाईहरुलाई अहिले जानकारी दिइहाल्नेछु। हेर्न सक्नुहुन्छ मिति 2082 साल 1 महिना 21 गते आइतबारको दिन चाहिँ विषय compulsory English for regular student, सबै रेगुलर स्टुडेन्टको लागि चाहिँ कम्पलसरी इङ्ग्लिस हुन्छ। 82 गते हैन, 82 साल 1 महिना 21 गते चाहिँ इङ्ग्लिस हुन्छ, कम्पलसरी इङ्ग्लिस, जसको चाहिँ कोड रहेको छ विषय कोड 0041 र अरू पनि छ संस्कृत रचना हैन, कोड हेर्न सक्नुहुन्छ 0121, बुद्ध एजुकेसन हैन, बौद्ध एजुकेसन 0221 हैन, उर्दू व्याकरण एन्ड साहित्य भन्ने 0321। यो चाहिँ कसैले पढ्नुहुन्छ भने कमेन्ट मार्फत मलाई जानकारी गराउन सक्नुहुन्छ है, को को पढ्नु हुँदो रहेछ यस्तो हैन। म पढ्ने भनेको चाहिँ म चाहिँ पढेको थिएँ एजुकेसन नर्मलै हैन, इङ्ग्लिस थियो मेरो। को को बौद्ध यस्तो संस्कृतहरू पढ्नु भएको छ, उर्दू पढ्नु भएको छ, मलाई पनि कमेन्ट मार्फत जानकारी गराउनु होला है त्यस्तो कोही पढ्नुहुन्छ भने। र अब यहाँ हेर्न सक्नुहुन्छ अघि मैले भने पनि तपाईँहरूलाई हैन, अस्तिको समय तालिकामा चाहिँ के थियो भने 11 गते भएको थियो भने 12 गते ग्याप भएर 13 गते हुन्थ्यो। अहिले चाहिँ ग्याप एउटै पनि छैन, 21 गते हुन्छ, भोलिपल्ट 22 गते पनि हुन्छ, 23 गते हुन्छ, सरासर सरासर जान्छ। यहाँनिर त्यसै गरेर देखाइएको छ। अब यहाँनिर 2082 साल 1 महिना 22 गते सोमबारको दिन चाहिँ के छ भने कम्प्युटर साइन्स यहाँ हेर्न सक्नुहुन्छ के के पर्छ हैन। तपाईँहरूको सर्ट मैले यहाँ देखाइदिएको छु, सबै लामो भिडियो हुनसक्छ त्यस कारणले मैले सर्ट सर्टै तपाईँहरूलाई देखाइदिएँ है त है। त्यस पछाडि 2082 साल 1 महिना 23 गतेको दिन चाहिँ compulsory English for partial student भनेर भनिएको छ हैन। त्यस पछाडि 2082 1 महिना 24 गतेको दिन चाहिँ कम्पलसरी नेपाली हुनेछ, कम्पलसरी नेपाली। अनि त्यस पछाडि सोसियल स्टडिज हैन फर टेक्निकल स्ट्रिम भनेर भनिएको छ हैन, विशेष मान्छेहरूको लागि, विशेष टेक्निकल मान्छेहरूको लागि यस्तो हुन्छ हैन। म्याथमेटिक्स अरू अरू पनि छ, यहाँ थुप्रै छन्, हेर्न सक्नुहुन्छ। त्यो दिन चाहिँ हुन सक्ने तपाईँहरूको हैन, त्यो दिन चाहिँ त्यस्तो हुन्छ भनेर। 2082 साल 1 महिना 24 गतेको दिन चाहिँ कम्पलसरी नेपाली र टेक्निकल स्ट्रिमको लागि चाहिँ सोसियल स्टडिज हुने गर्दछ। र 2000 यहाँ हेर्न सक्नुहुन्छ 2082 साल 1 महिना 25 गतेको दिन चाहिँ यति धेरै हुन्छ हैन। यो तपाईहरुको कुन पर्छ त्यो आफै हेर्न सक्नुहुन्छ। म्याथमेटिक्स हुन्छ हैन, एप्लाइड म्याथमेटिक्स नै हुन्छ, यस्तो बिजनेस म्याथमेटिक्स हुन्छ, ह्युमन राइट्स हुन्छ, यस्तो यस्तो धेरै धेरै छन् हैन, तपाईहरुले हेर्न सक्नुहुन्छ। भेटाउनु भएन भने तपाई फ्याकल्टी पढ्नुहुन्छ, तपाई कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईलाई जानकारी गराइदिनेछु। र 2082 साल 1 महिना 26 गतेको दिन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ compulsory social studies and life skills for general stream, मतलब 26 गते चाहिँ के हुन्छ भन्दाखेरि सोसियल स्टडिज हुने गर्दछ। त्यसको सट्टामा त्यो नपढ्नेहरूको लागि चाहिँ कम्पलसरी म्याथमेटिक्स हुन्छ हैन, फिजिक्स हुन्छ, त्यो नपढ्नेको लागि चाहिँ त्यो हुने गर्दछ 26 गते, 1 महिना 26 गते। अब यहाँनिर यतातिर जाउँ, त्यो पनि नपढ्नेको लागि चाहिँ त्यही मितिको लागि होइन, यो चाहिँ 2082 साल 1 महिना 28 गतेको दिन चाहिँ के के हुन्छ यहाँ हेर्न सक्नुहुन्छ। फिजिक्स हुन्छ हैन, केमिस्ट्री हुन्छ, रुरल डेभलपमेन्ट हुन्छ, नेपालीज लिगल सिस्टम हुन्छ हैन, पेन्टिङ हुन्छ। यो कुन कुन पढ्नुहुन्छ फिल्ड तपाईहरुको यो कोड नम्बर, विशेष कोड नम्बरले चाहिँ जनाउँछ है तपाईको के हो भन्ने कुरा हैन। एउटै विषय धेरै हुन सक्दछ, यहाँ तपाईहरुलाई हेर्न सक्नुहुन्छ। सबै मैले पढेर सुनाइनँ है त। यहाँ अब यो लाइन काटिसकेपछि कुरान भनेर काटिसकेपछि चाहिँ अब यहाँनिर 2082 साल 1 महिना 30 गतेको छ। 30 गतेको दिन चाहिँ यो हुन्छ, इकोनोमिक्स हैन, इकोनोमिक्स हुन्छ। इकोनोमिक्स चाहिँ विशेष अब बिजनेस स्टडीहरू पढ्नेको लागि हैन, कमर्स पढ्नेको लागि हुने गर्दछ। अब यहाँ हेर्न सक्नुहुन्छ, हेर्दै हेर्दै जानुहोला तपाईहरुको के पर्छ, विषय कोड के छ हैन। अनि यहाँ हेर्न सक्नुहुन्छ फार्मिङ हैन, ओपिटी नेपाली, मैथिली, जर्मन हैन, यस्तै जापानिज, यस्तो के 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 छ हैन। यो हेर्न सक्नुहुन्छ तपाईहरुले के पर्छ तपाईहरुको। अनि 2082 साल 1 महिना 31 गते बुधबारको दिन चाहिँ यो हुने गर्दछ। केमिस्ट्री हुन्छ, जेनरल स्ट्रिम हैन, ओपिटी इङ्ग्लिस हुन्छ, जेनरल सर्जरी एन्ड रेडियोलोजी हुन्छ हैन। यस्तो यस्तो हेर्न सक्नुहुन्छ के के हुन्छ तपाईहरुको। अनि 2082 साल 2 महिना 1 गते, 31 को महिना छ हैन, 2 महिना 1 गते पर्छ अर्को। त्यसपछि 2 महिना 1 गते चाहिँ संस्कृत भाषा एन्ड व्याकरण भन्ने हुन्छ, अकाउन्टिङ हुन्छ हैन, म्याथमेटिक्स हुन्छ, टेक्निकल स्ट्रिमको लागि विशेष त्यस्तो हुने गर्दछ। र अर्को के छ भने हेर्न सक्नुहुन्छ अन्तिममा 2082 साल 2 महिना 2 गतेको दिन चाहिँ यति धेरै हुन्छ। यो मध्ये तपाईहरुको के पर्छ हैन, बायोलोजी, एजुकेसन एन्ड डेभलपमेन्ट हैन, जियोग्राफी हैन, लिगल ड्राफ्टिङ हैन, सोसियोलोजी, यस्तै यस्तै हुन्छ, आयुर्वेद हैन, बिजनेस स्टडी, यस्तै यस्तै हुन्छ। तपाईहरुको विषय कोड के छ त्यो अनुसार हुन्छ है, तपाईहरुले हेर्न सक्नुहुन्छ, विषय कोड अनुसार चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरुले। र यति नै छ हैन। अन्तिममा द्रष्टव्य भनेर दिएको छ, यो चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने कुरा। यो चाहिँ परीक्षामा सामेल भइसकेपछि के के कुराहरू मा चाहिँ ध्यान दिनुपर्छ परीक्षामा सामेल हुन जाँदाखेरि। कहिलेकाहीँ यस्तो द्रष्टव्य चाहिँ आफूले लागू नगरेर, आफूले नअपनाएर पनि कहिलेकाहीँ परीक्षार्थीले परीक्षा दिन नपाउने अवस्था पनि सिर्जना भएको छ यस्तो हैन, पहिला पहिला त्यस्तो पनि भएको छ। त्यसैले त्यो पढेर तपाईहरुले बुझेर हैन पनि जानुहोला। अब क नम्बरमा के छ भने यो चाहिँ एउटा नियम पनि हो क्या, राष्ट्रिय परीक्षा बोर्डमा परीक्षा दिन जाँदाखेरि यो चाहिँ एउटा नियम पनि हो। परीक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि नै परीक्षा केन्द्रमा पुगिसक्नु पर्नेछ। परीक्षा सुरु भएको 15 मिनट पश्चात उपस्थित हुने परीक्षार्थीलाई परीक्षा सहभागी गराइने छैन भनिएको छ। खमा तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीका लागि पूर्ण अर्को व्यवस्था गरिने छैन। र गमा कुनै आकस्मिक बिदा पर्न गएमा समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित गरिने छैन। अब यो परीक्षा चाहिँ स्थगित गरिने छैन, अब यो हुन्छ हुन्छ भन्ने खालको कुरा गर्नुभएको छ। परीक्षाको घमा छ, परीक्षाको लागि चाहिने ग्राफ पेपर, चार्ट, गोस्वरा, भौचर, बैंक नगदी किताब, लोग टेबल हैन, स्कोर, टेक्निकल स्टुडेन्ट्स जस्ता सामग्रीहरू। टेक्निकल स्टुडेन्टले चाहिँ यस्तो सामग्रीहरू चाहिँ परीक्षामा स्वयं आफैले ल्याउनु पर्ने हुन्छ, त्यहाँनिर व्यवस्था गरिने छैन, त्यहाँनिर दिने छैन। यस्तो टेक्निकल स्टुडेन्टको लागि विशेष गरेर यस्तो कुराहरू चाहिन्छ। बायोलोजी विषयको परीक्षा दिने परीक्षार्थीहरूले बोटानी एन्ड जियोलोजी विषयको लागि एउटै उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ। र अन्तिममा 6 नम्बरमा छ परीक्षा केन्द्र परिवर्तन गर्न पाइने छैन। र अन्तिम 6 मा छ परीक्षामा मोबाइल फोन, स्मार्ट घडी लगायत अन्य इलेक्ट्रोनिक्स डिभाइस लैजान निषेध गरिएको छ भनेर परीक्षा नियन्त्रकले यसरी नियमहरू बनाउनु भएको छ। र यो तपाईहरुलाई मोबाइल घडीहरू चाहिँ त्यहाँनिर पनि चेक गरिन्छ, तपाईहरुलाई पुरै लुगाहरू छामेर हैन, गोजीहरू छामेर यताउता तपाईहरुको ब्याग स्याग सबै छामेर हैन, ब्याग त लग्न दिँदैन पनि भित्र, त्यस्तो सबै छामेर चेकिङ गर्ने हुने भएकोले परीक्षामा कुनै पनि हालतले के नसोच्नु भने तपाईहरुले ए चिट चोर्न पाउँछु भनेर चाहिँ नसोच्नु होला, किनभने यो राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षा हो। त्यसैले यति रहेको थियो। तपाईहरुको ब्याक गरेर हैन हेर्न पनि सक्नुहुन्छ के के पर्यो, कहाँ कहाँ पर्यो हैन, कुन कुन विषय पर्यो, कति कति गते, यति रहेको थियो आजको जानकारी चाहिँ। यो चाहिँ साथीहरूलाई मद्दत पनि पुग्छ हैन, साथीहरूलाई थाहा पनि भएको हुँदैन, कतिपय साथीहरूलाई अहिलेसम्म थाहा भएको हुँदैन, त्यसैले मद्दत पुगोस् भन्नको लागि चाहिँ साथीहरूलाई सेयर गर्न नबिर्सिनु है। हस्त, धन्यवाद।